अहिले यो पृथ्वीमा आउनु भएको छ र साथै लक्ष्मणको रूपमा हाम्रो सानो पूर्व सर लगायत प्रेमदीप लिम्बू लगायत विभिन्न सरहरू भारत शत्रुघ्नको रूपमा आउनु भएको छ। त्यसैले म पीडित के भन्न चाहन्छु, राजपति चौधरी ग्राम थाम 3बाट म आफै 5 वर्षदेखि रुँदै कराउँदै हिँड्ने व्यक्ति। म मोबाइलमा मात्रै हेर्दै थिएँ दुर्गा दाईलाई, सब दिन म भगवान्लाई प्रार्थना गर्दै थिएँ कहिले मेरो घर आँगनमा हाम्रो गाउँघरमा आउनुहुन्छ दुर्गा दाई, हामीलाई बचाउनुहुन्छ भनेर हामी गाउँबाट एक्लो निक्लेर घुमिराखेको थिएँ। घुम्दा घुम्दै कुनै एक दिन त्यस्तै आफत परेको बेलामा हाम्रो बहिनी एउटा बुढी गङ्गाको गीता चौधरी भेट हुनुभयो मलाई त्यहाँ विराटनगरमा। अनि उहाँले बताउनु भयो, बताएपछि इटहरीको कार्यक्रममा हामीलाई पूर्व सानो सरलाई भेट गराइदिनु भयो। अनि 5 वर्षदेखि हाम्रो जुन पीडा थियो त्यो पीडाबाट मुक्ति गराउनु भयो। म धेरै बोल्न चाहिनँ, भगवान कसैले हेर्नु भएको छैन, जो दुःख र पीडामा सहयोग गर्नुहुन्छ उनै भगवान हुन् भनेर मलाई विश्वास छ। र दसैँ तिहार छठको उपलक्ष्यमा अहिले दसैँमा दुर्गा माताको पूजा आजा हुनको कारणले म दुर्गा माताको भजन एउटा सानो भन्न गइरहेको छु। भुइँमा झरना माता भुइँमा झरना, आफत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना माता भुइँमा झरना, आफत पर्यो हामीलाई रक्षा गर्न। हङ्गाई हङ्गाईमा माता पातै पातैमा, हङ्गाई हङ्गाईमा माता पातै पातैमा, रक्षा गर हामीलाई आफत पर्योमा, रक्षा गर हामीलाई आफत पर्योमा। भुइँमा झरना माता भुइँमा झरना, आफत पर्यो हामीलाई रक्षा गर्न, आफत पर्यो हामीलाई रक्षा गर्न। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद छ राज्यवती चौधरीज्यूलाई। हाम्रो केन्द्रीय अध्यक्षज्यूको आगमन भइसकेको छ। अब म ढिलो नगरिकन औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आदरणीय अभियन्ता मित्रहरू, प्रतीक्षाको फल अवश्य मिठो हुनेछ। हामीले हाम्रो अध्यक्षज्यूलाई प्रतीक्षा गर्यौँ, आज हामीले प्राप्त गर्न सफल भएका छौँ र अब ढिलो नगरिकन म हाम्रो निर्धारित समयअनुसार औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन लागिरहेको छु। तपाईँहरूलाई थाहा छ, हरेक कुराको सुरुवात अत्यन्तै दुःखबाट सुरु भएको हुन्छ भने त्यो दुःखबाट सुरु भएको सम्पूर्ण तपाईँका कष्टहरूलाई हामीले सुखमा परिणत गर्न पनि त्यसरी नै सहज हुन्छ। तसर्थ अहिले अब हामी ढिलो नगरिकन हाम्रो अध्यक्षज्यूको पूजा अर्चना सम्पन्न भइसकेको छ र अहिले यहाँ उपस्थित भइसक्नु भएको छ। र अब नागरिक बचाऊ महाअभियान नेपालको कार्यक्रम भाग एक अन्तर्गत विजय दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान सहित वर्तमान देशको राजनीतिक सन्दर्भमा विशेष सम्बोधन गर्नको निमित्त आज कार्यक्रम आयोजना गरिएको थियो। यो आयोजना मेची अञ्चल समितिले गरेको थियो। तसर्थ म मेची अञ्चल समितिका संयोजक, नागरिक बचाऊ महाअभियानका योद्धा आदरणीय अञ्चल संयोजक मधुरकान्त सिटौलाज्यूलाई औपचारिक रूपमा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। र हाम्रो अध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ।
यो चाहिँ यस्तो गरेर दायाँ आउने बेला यसरी अहिले आउने बेला
आजको आसन ग्रहण अध्यक्षता ग्रहण गर्नुहुने मधुरकान्त सिटौला मेची अञ्चल संयोजक हुनुहुन्छ र
म अहिले हुँदैन क्या, उहाँ अब मधुजीले भन्ने उहाँ सचिवले गएर अहिले भन्नु न जानु कुरा गर्नु।
र हाम्रा स्टेजमा हाम्रा आदरणीय स्वयंसेविकामा रहनुहुने, माल्यार्पणमा रहनुहुने हाम्रा लक्ष्मी राजवंशी,
लिनुभयो, लेखेर दिनुभयो,
नाम टिप्न पाएको छैन यहाँ यता पनि
त्यसै गरी बिन्दु पाण्डे,
अरू सबको दिनुभयो,
छैन, यहाँ
झापा जिल्ला महिला संयोजक सीता पोखरेल, केन्द्रीय सदस्य महिला
हालिदिनु नि यहाँ सबै। अरू पनि छुटेको छ भने
लेखेर ल्याउनु होला, जानुपर्छ।
सीता काफ्ले, सीता बस्नेतज्यू लगायत महिला समिति, झापा जिल्ला महिला समितिलाई म यहाँ सम्पर्कमा रहिदिन विनम्र अनुरोध गर्न चाहन्छु। र उहाँ हाम्रो अध्यक्ष जुन आजका सभा अध्यक्ष लगायतलाई माला लगाइदिएर, खादा लगाइदिएर तपाईहरुले सहयोग गरिदिनुको निवेदन गर्न चाहन्छु।
यहाँ क्यामेरा पनि थमाइदिएको छ, बोल्नु पनि परेको छ, त्यसलाई मान्छे पनि
र नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्यज्यूहरूलाई म स्टेजमा सबैलाई एकमुष्ट रूपमा म आमन्त्रण गर्न चाहन्छु। नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्यज्यूहरू माथि स्टेजमा आइदिनु होला। त्यसै गरी सचिवालय सदस्यज्यूहरू, विभागीय प्रमुखहरूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। विभागीय प्रमुखहरू, सचिवालय सदस्यज्यूहरू र जिल्लाका संयोजकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
यो हाम्रो मोरङको साथीहरूको पनि नाम टिपेर लिनु।
मोरङको त म भनिदिएको छु सचिवलाई टिप्दैछ।
को सचिव? सचिव त यहाँ छन्।
होइन,
को सर?
र म ढिलो नगरिकन हाम्रो अञ्चल संयोजकज्यूहरूलाई पनि म माथि स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु।
त्यो हाम्रो चौधरी
तल आउनु यहाँ।
र म सबैलाई निवेदन गर्न चाहन्छु, अब औपचारिक कार्यक्रमको अध्यक्षता मेची अञ्चल संयोजक मधुरकान्त सिटौलाज्यूले गरिसक्नु भएको छ र मैले तपाईँहरूलाई फेरि पनि
संयोजक सबको यो कागज दिनु नि हामीहरूलाई।
मैले तपाईँको कपी नै दिएको छु कि उहाँ टिप्दै हुन्छ एकजना,
जानकारी गराउन चाहन्छु। एक मुष्टमा केन्द्रीय सदस्यहरू अहिले म नाम वाचन गर्नेछु, तपाईँहरू केन्द्रीय सदस्यज्यूहरू स्टेजमा आइदिनु होला, सचिवालय सदस्यहरू।
उहाँहरूको नाम छुटेको छ, त्यो
टिप्नु न नाम दाईहरूको माथि
र अब
होला नाम
विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला संयोजकज्यूहरू,
लेख्दैछ, मोरङको
उहाँले सब
हामीले छिमेकी अञ्चलबाट बोलाएका अञ्चल
सबै लेख्दैछ।
पालिका अध्यक्षहरूको हाल्नु होला।
संयोजकज्यूहरू, म उहाँलाई पनि निवेदन गर्न चाहन्छु। र म अब
त्यहाँ लेख्नु न हौ,
त्यसो गर्नु नि, एउटा
छोडिदिनु, उहाँ के भन्नुहुन्छ भने नि
अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हाम्रो प्रमुख अतिथि आजको आकर्षक केन्द्रीय अध्यक्षज्यू, तपाईँको प्रतिमामा
छोडिदिनु,
यहाँ लेख्नु।
दुर्गा माता पाथिभरा देवी दुर्गा माताको प्रतिमामा माल्यार्पण गर्दै हुनुहुन्छ र उहाँ आउने बित्तिकै म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउने नै छु।
कस्तो तपाईँहरू अल्छी गर्नुहुन्छ। लिएर सबै यहाँ क्यामेरा थमाइदिएको।
र त्यो प्रमुख अतिथिको आसन ग्रहणलाई थाती राख्दै विभिन्न ठाउँबाट आउनुभएका हाम्रो अभियन्ता मित्रहरूलाई यस स्टेजभित्र प्रवेश गरेर अत्यन्त अनुशासित भएर बसिदिनु हुनको लागि म निवेदन गर्दै म सङ्गठन विभागका विभागीय प्रमुख श्री प्रेम थापा मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु प्रेम थापा मगरज्यू। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त केन्द्रीय अर्थ तथा रेडी एसोसिएसन विभागका प्रमुख देवी प्रसाद सङ्ग्रौलाज्यूलाई पनि म निवेदन गर्न चाहन्छु। बस्नेतज्यूलाई पनि निवेदन गर्न चाहन्छु। केन्द्रीय सदस्य वासुदेव श्रेष्ठ, केन्द्रीय सदस्य अरुण कार्की, केन्द्रीय सदस्य तोम प्रसाई, केन्द्रीय सदस्य शरद तामाङ, केन्द्रीय सदस्य प्रकाश चन्द्र उप्रेती, केन्द्रीय सदस्य सीता काफ्ले, केन्द्रीय सदस्य सञ्जीव तामाङ, केन्द्रीय सदस्य दिलीराम कणरिया, केन्द्रीय सदस्य उमाकान्त अधिकारी, केन्द्रीय सदस्य। ल सबैले उठेर जोरदार तालीले स्वागत सम्मान व्यक्त गर्ने म अनुरोध गर्न चाहन्छु। हाम्रो अध्यक्ष, आदरणीय अध्यक्ष, नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक अध्यक्ष प्रमुख अतिथि श्री दुर्गा प्रसाईज्यूको आगमन भइसकेको म जानकारी गराउन चाहन्छु। र मोरङ जिल्लाबाट आउनुभएका केन्द्रीय सदस्यहरू आनन्द कोइराला, शिवकुमार वर्मा, खातुन लगायतलाई म अनुरोध गर्न चाहन्छु र म नाराबाजी गर्न चाहन्छु, कृपया सबैले साथ दिनुहोला। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाऊ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। वित्तीय आतंक बन्द गर, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ। विदेशी दलाल मुर्दाबाद, नागरिक बचाऊ महाअभियान जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नागरिक बचाऊ महाअभियान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण लघुवित्त पीडितहरू एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण बैंक पीडितहरू एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण घर जग्गा लिलाम भएका पीडितहरू एक हौ, सम्पूर्ण डुबेका पीडित व्यवसायीहरू एक हौ।
एक हौ, एक हौ। एक हौ, एक हौ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौ।
एक हौ, एक हौ।
धन्यवाद छ। र अब म ढिलो नगरिकन आजको यस कार्यक्रमको बिस्तारै गर्नुहोला, त्यहाँ एक एकजना गर्नुहोला, पालै पालो गरिदिनु होला। म निवेदन गर्न चाहन्छु एकैचोटि तपाईँहरू 10-12 जना प्रवेश गर्नुभयो र केन्द्रीय अर्थ तथा ऋण विभाग एसोसिएसन प्रमुख श्री देवी सङ्ग्रौलाज्यूलाई मैले अघि नै अतिथिको लागि मैले यहाँ नाम वाचन गरिसकेको छु र यहाँ बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। हरिप्रसाद सिटौलाज्यूलाई र मैले अघि नै तपाईँहरूलाई सरस्वती वाचन गरिसकेको छु। हाम्रा सचिवालय सदस्य तथा सङ्गठन विभाग सदस्य हरिप्रसाद सिटौलालाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी अघि नै मैले अनुरोध गरे अनुसार सञ्जीव तामाङ, दिल्लीराम कडरिया, उमाकान्त अधिकारी, तेजनारायण यादव जो तपाईँहरू केन्द्रीय सदस्यहरू हुनुहुन्छ, मैले तपाईँहरूको नाम वाचन गरिसकेको छु। र त्यसै गरी अञ्चलका विभिन्न अञ्चल संयोजकज्यूहरूलाई मैले यहाँ निमन्त्रणा गरिसकेको छु अतिथिको लागि। बागमतीबाट आउनुभएका तेजेन्द्र रायमाझी, कोशी अञ्चल संयोजक हाम्रो सरोज कुमार सिंह, शरद तामाङ लगायत हाम्रो केन्द्रीय सचिवालय सदस्य तथा पिडिएफ प्रमुख, पिडिएफका संयोजक श्री दुरेन राई, पिडिएफ महासचिव दानवीर नेउपानेज्यू लगायत सम्पूर्ण पिडिएफका केन्द्रीय समिति सदस्यज्यूहरू सबैले यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी मैले अघि नै जानकारी गराएको थिएँ, नागरिक बचाऊ महाअभियान नेपालका संस्थापक सदस्य श्री राकेश प्रसाईज्यू, सचिवालय सदस्य तथा संस्थापक सदस्य राकेश प्रसाईज्यूलाई म स्टेजमा हार्दिक निवेदन गर्न चाहन्छु अतिथिको लागि। श्री राकेश प्रसाईज्यू म सबैलाई निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी सचिवालय सदस्य शोभित प्रसाईज्यू, केन्द्रीय सदस्य राजमान सेवाज्यूलाई पनि निवेदन गर्न चाहन्छु। मैले हाम्रो राष्ट्रिय सल्लाहकार कृष्ण विमलीज्यूलाई पनि मैले निवेदन गरेको छु अघि नै अतिथिको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो अभियन्ता मित्रहरू अलिकति पछाडि सरिदिनु होला, यहाँ पत्रकारज्यूहरूको अनुरोध आयो। तसर्थ सम्पूर्ण राष्ट्रवादी देशभक्तले ओतप्रोत हुनुभएका हाम्रा आदरणीय अभियन्ता मित्रहरू, अब हामी यो देशलाई विकल्प दिन गइरहेका छौँ र हामी यो देशलाई निर्माण गर्न अगाडि बढिरहेका छौँ। र सम्पूर्ण अनुरोध गर्न चाहन्छु र अञ्चलका सचिवालय सदस्यज्यूहरू, सचिव, कोषाध्यक्षज्यूहरू, सहसचिवज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय ऋण एसोसिएसनका सदस्यज्यूहरूलाई पनि, केन्द्रीय सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु। जिल्लाका संयोजक हाम्रा मेची अञ्चलका चारै जिल्लाका जिल्ला संयोजकज्यूहरू, सचिवालय सदस्य, जिल्ला सचिवालय सदस्यज्यूहरू, नगरका सदस्य संयोजकज्यूहरू, स्थानीय तहबाट आउनुभएका अभियन्ता मित्रहरू, महिला प्रमुखहरू सबैलाई म यथास्थानमा आसन ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु। र यसै गरी हाम्रो पिडिएफलाई अत्यन्त सुरुवातदेखि नै सहयोग गर्नुभएका बुलेट किराँतीज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। बुलेट किराँतीज्यू र मैले अघि नै एकमुष्ट रूपमा भनेको छु, पिडिएफका सम्पूर्ण केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरू, तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। मेची अञ्चलका सम्पूर्ण सचिवालय सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु। त्यसै गरी समाजसेवी, उद्योगी, व्यापारी, तपाईँ आज दुर्गा प्रसाईज्यूले के बोल्नुहुन्छ, के भन्नुहुन्छ भनेर सुन्नलाई, हेर्नलाई, देख्नलाई, भेट्नलाई आउनुभएका सम्पूर्ण यस क्षेत्रका अग्रज अभियन्ता, समाजसेवी मित्रहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्न चाहन्छु। वित्तीय पीडित हुनुभएका सर्वहारा गरिब भुइँ मान्छेज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु। र पत्रकार मित्रहरू, सुरक्षाकर्मीमा खटिनुभएका सुरक्षाकर्मी मित्रहरूलाई पनि म यथास्थानमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको लागि निवेदन गर्न चाहन्छु। र ढिलो नगरिकन म अगाडि बढ्न चाहन्छु। समयले नेटवर्क काटिसकेको छ, तसर्थ सम्पूर्ण अतिथिज्यूहरूलाई खादामाला अर्पण गराइदिनुको लागि मैले र सबै अभियन्ता मित्रहरू जो तपाईँहरू मर्न आफ्नो देशको लागि, राष्ट्रको लागि, यो देश र जनताले मुक्ति पाउनुपर्छ भनेर तपाईँहरू आफ्नो बलिदान दिन तयार रहनुभएका सम्पूर्ण अभियन्ता मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। मैले अघि नै वाचन गरिसकेको छु। सचिवालय सदस्य तथा स्टेज साउन्ड सेट एलइडी व्यवस्थापन संयोजक ओम प्रकाश लुइटेल, त्यसै गरी विक्रम लिम्बू लगायत सम्पूर्णलाई म स्टेजमा अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण हाम्रा अग्रज जुझारु अभियन्ता भीष्म चुडाल लगायतलाई सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन म निवेदन गर्न चाहन्छु। र अब म ढिलो नगरिकन कार्यक्रमको अर्को भागमा म प्रवेश गर्न चाहन्छु। र अब ढिलो नगरिकन एक मिनट हाम्रा ती राष्ट्रवादी देशभक्त ज्ञात अज्ञात शहीदहरूप्रति हामी एक मिनट मौन धारण गर्नेछौँ। तसर्थ सम्पूर्ण नगर प्रमुखहरूलाई पनि यथास्थानमा अनुरोध गर्दै म ती ज्ञात अज्ञात राष्ट्रवादी देशभक्त शहीदहरू जसले आज नेपाल निर्माण गर्न, नेपाली बन्न र स्वाभिमान र गौरवले एउटा आत्मसम्मानको रूपमा उभिन, संसारभर चिनिन हामीलाई आज प्रेरणा दिनुभयो, उनै ती ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गर्नको लागि आफ्नो ठाउँबाट उठिदिनको लागि म निवेदन गर्न चाहन्छु र म सुरुवात गर्न चाहन्छु। 1 2 3 सुरु। धन्यवाद छ। र अब ढिलो नगरिकन आजको यस राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान नेपाल आयोजक मेची अञ्चल समिति र आजको विषम राजनीतिक वर्तमान देशको विषम राजनीतिक परिस्थिति र दसैँ विजय दशमी शुभ दीपावली र छठ पर्वको यस पावन अवसरमा हामीले यो आयोजना गरेका छौँ र कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र ढिलो नगरिकन अब सहभागी हुनुभएका मेची कोशी र प्रतिनिधिमूलक आउनुभएका सम्पूर्ण अभियन्ता मित्र, योद्धा मित्रहरूलाई सम्पूर्ण सम्बोधन गरिदिनुको स्वागत मन्तव्य राखेर सम्बोधन गरिदिनुको निमित्त सम्पूर्ण जिल्लाहरूको तर्फबाट, मेची अञ्चलका सम्पूर्ण जिल्लाहरूको तर्फबाट श्री कृष्ण श्रेष्ठज्यूलाई म स्वागत मन्तव्यको लागि निमन्त्रणा गर्न चाहन्छु। कृपया सम्मानमा जोरदार तालीले स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु।
कृष्ण श्रेष्ठज्यू, इलाम जिल्ला संयोजक।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन मेरा मान्यजन, उपस्थित विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट आउनुभएका संयोजकज्यूहरू, अञ्चल संयोजकज्यूहरू लगायत सम्पूर्ण उपस्थित मेरा आदरणीय दाजुभाइ दिदीबहिनी तथा अभियन्ता साथीहरूमा